है ल, सबैजनाले एकचोटि हात उठाउनु, दुईटा उठाउने भ्यायो भने उठाउनु, नत्र एउटा उठाउनु।
अब चाहिँ हाम्रो गीत गाउने बेला भएको छ। ओहो भयो होला, अब खोलिदिउँ। पक्का खोला यो रहेको छ। निकै राम्रो भ्यू आउँदो रहेछ यहाँबाट। इन्टेक सफा गर्दै रहेको अवस्था छ अहिले। पानी त ठुलै देखिन्छ त आम्मामा।
तर यहाँकोहरूले नजानेको क्या, यहाँ सिमली ल्याएर रोप्नु।
ल त यो पानी यहीँबाट निक्लिन्छ।
फेरि यो अरू सबै ठाउँमा सुक्छ नि, त्यतिखेर सुक्दैन। यो ठुलो पनि हुँदैन, यतिकै हो।
त्यो
भोलि पर्सि बर्खामा यो भोलि पनि हुँदैन, यत्तिकै।
यतातिर छैन होइन सुकेको।
अँ छैन, यहीँनिर निस्किन्छ, यहीँ निस्किन्छ यस्तै।
ए यतिमा निस्किन्छ यो, यतिमा निस्किन्छ। कस्तो राम्रो।
यहाँ ठ्याक्कै सिमलीहरू ल्याएर एकछिन चालिराख्नु, यो हटाउनु पानी एकछिन चालिराख्नु।
पाएको नि।
ए सिस्टमेटिक भएछ।
माछा त यसले जाम दिँदै दिएन त। ठिक भएछ यताको हावाले।
ए
त्यो एकछिन चालेर यता भर्नु थाल्यौँ अनि गरौँ न, यो बालुवा फाल्नु।
अरे नर्मली त बाढी आएपछि यो इन्टेकसम्म जानको लागि यो मुहानहरू बिगार्छ, त्यसले गर्दा यसलाई चाहिँ डेली नै हामीले हेर्नुपर्ने हुन्छ यो चिजलाई चाहिँ। त्यसले गर्दाखेरि यहाँ हामी फेरि यो हाम्रो पानीको छ कलेक्सन गरेर त्यहाँनिर लगाउने कोसिस गर्नेछौँ।
है ल, सबैजनाले एकचोटि हात उठाउनु, दुईटा उठाउने भ्यायो भने उठाउनु, नत्र एउटा उठाउनु।
अब चाहिँ हाम्रो गीत गाउने बेला भएको छ।
हेलो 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 हेलो, ठिक छ? यो गीत सुनेको छ? सबैले गाउनु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गीत गाउँदा लाज लाग्यो? देशभन्दा लाज लाग्छ? देशभन्दा अल्छी लाग्छ? त्यसो भने जोरदार सबैले गाउनु होला, सबैले जोडले गाउनु होला है।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसो हेर्नु आज, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, समरोपी लहलह फलाऊ यो देश, समरोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। तपाईँहरू सबैले भन्नुभएको छ, यो देशलाई सम्झेर नलजाइकन, नहिचकिचाइकन यो देशको मायालाई व्यक्त गर्दै सबैले उच्च स्वरमा एकैसाथ भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास,
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश,
बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश।
हलो सरी जोतिन्छु,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
मेरै देशको माटोमा
मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो वास्ता गर्नु छैन मैले,
आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने,
उही हो देश बनाउने,
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता।
कसको आशा हेर्नु, म हुँ श्रमदाता। धन्यवाद। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीति र भाषणले मात्रै बन्दैन देश, श्रमदान पर्छ। जय श्रमदान, जय श्रमदाता।
जय श्रमदान, जय श्रमदाता,
हो यो जोशका साथ हामी आज जाली लगाउनेछौँ। यहाँहरू सबैजनालाई है देशको माया लागेर यहाँ आउनुभएको छ, देशको माया बोकेर सम्मान गर्नुहोला। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, नमस्कार, जय,
जय हो।
धन्यवाद।
ल अब चाहिँ हाम्रो चियापानीको काम हुनेछ। चिया बिस्कुट खाइसके पछाडि हाम्रो काम सुरु हुनेछ।
आधी यता जान्छ होइन, जाली लगाउन त्यत्रो धेरै मान्छे आवश्यक पर्दैन होला, होइन? एक गाडी मान्छे जानु।
तपाईँहरूले देखिहाल्नुभयो हाम्रो श्रमदानका कामहरू के कस्ता भयो भन्ने बारेमा। फेरि अर्को दिन पनि हामी विष्णु पादुका जाने बाटोमा नै हामी त्यो ग्याबियन बक्स गर्नेछौँ। र यति बेला चाहिँ भने म यहाँ आइसकेको छु माथि डाँडामा, विजयपुर डाँडामा, र त्यहाँबाट चाहिँ धरान हेर्दाखेरि यस्तो देखिन्छ। र यति बेला चाहिँ हिजो बेलुकी पानी परेको थियो र त्यो हिजो बेलुकी पानी परेको कारणले गर्दाखेरि हाम्रो मुहानमा फेरि तलमाथि भएको हुनसक्छ हाम्रो पाइपहरू। त्यसका लागि मैले आज बिहानै चाहिँ साथीहरूलाई पठाइसकेको छु। त्यहाँ हाम्रो पाइपहरू बिगारेको हुनसक्छ, तलतिर माथितिर भइदिएको हुनसक्छ र बालुवाहरू पसेको हुनसक्छ, माटोहरू। यो चाहिँ विष्णु पादुका धरान उपमहानगरपालिका वडा नम्बर 20 तिर जाने पिच हो। यो भर्खरै मात्रै बनेको, तर यहाँनिर यहाँ चाहिँ तलदेखि लगाएको पहिले लगाएको ग्याबिनहरू थियो, त्यो ग्याबिनहरू चाहिँ पल्टाएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो पिचको नजिकै नयाँ पिच भएको नजिकै यसरी चाहिँ पल्टेर गएको छ। यो पल्टेर यसरी गइसके पछाडि चाहिँ यो नयाँ पिचलाई चाहिँ बिगार्ने सम्भावना धेरै भएको हुनाले यहाँ तलदेखि ड्याममै चाहिँ के अरे ग्याबियन बक्स फिलिङ गर्नुपर्नेछ यो ठाउँमा यसरी। र आज हामी यहाँनिर गर्नेछौँ। ढुङ्गाहरू तल खोलाबाट ट्र्याक्टर ल्याउँदै यहाँ थुपार्नेछ अनि यहाँ चाहिँ बक्स फिलिङ चाहिँ हुनेछ यसरी।
1 घन्टा नसके 3-4 घन्टामा सके पनि भइगयो होइन, त्यति भइहाल्छ।
पहिले चाहिँ अब यो ग्याबियन बक्सहरू खुस्काउनु पर्ने अवस्था छ। यहाँबाट यो पहिलेको यो खुस्काइसके पछाडि अनि लगाइनेछ।
भरै भरै लाउँदै आएपछि खोलेको भए दामी हुन्थ्यो। त्यो डोजरको कामै त छैन। डोजरले त्यहाँको चाहिँ निकाल्नु आउनु। डोजर तल खस्दैन होला, खन्दै त पक्का।
पक्का खोला यो रहेको छ। निकै राम्रो भ्यू आउँदो रहेछ यहाँबाट, निकै राम्रो भ्यू आउँदो रहेछ है।
ए यो एकदम राम्रो भ्यू देखिरहेको छु नि।
तल हाम्रो ढुङ्गा टिप्ने काम खोल्दै ए श्रमदाताहरू कति आउँदो रहेछ आज यार। भन्दा श्रमदाताहरू कति आउँदो रहेछ आज है।
अन्त तलबाट आएको आइनेछ।
ढुङ्गा त उडेर त किन आउँथ्यो, उछिटिएर चाहिँ आउँछ उडेर।
उछिटेको मतलब
ल यसरी चाहिँ हामीले पुरानो ग्याबियन बक्स बाट झारिरहेका छौँ।
त्यो माथिबाट गराङ
सही जायो है, सही।
ल अब प्रसाद सर हातले यस्तो फटफट फट तान्नुहोस् त मुनिबाट एकैछिनमा झर्छ।
माइक चाहिँ टाउकोमा राखेर हातले
ए साथीले डुँडे नबनाऊ है।
त्यो जालो काट्नु तान्नु त अब कसले मान्छेहरू आइहाल्छ। त्यो पहिला हालिसकौँ न त्यो ढुङ्गा अनि काट्नु।
यो झरेकोले भरिहाल्नु न अब त।
अन्त ढुङ्गा त धेरै टाढो त छैन, के नमिलेको के नमिलेको
तर मजाले लगाइयो नि यो उधौको जति लगाइँदैछ नि एकदम मेहनतको साथ लगाइँदैछ होइन सर?
हो नि,
एकदम मेहनतको साथ। यो ठाउँ साँघुरो भएर यो भूगोल उस्तो भएर हो, नभए त यति बेला।
हाम्रो मेयर सरले हाम्रो यो नि सुनसरीको सिमाना त पुरा हेर्नु भएको छैन नि होइन, यो गुगलबाट मात्रै हेरेको छ होला नि होइन। हाम्रो सुनसरीको क्षेत्रफल र त्यो सिमाना कहाँ कहाँ कहाँको हाम्रो थाहा छैन। म एकचोटि बरु जस्तो ढुङ्गा दिन सक्छ यसो नजानेको पनि जानेको भन्नु।
ए लु है लु है लु है, आयो है छेउ छेउसम्म। हो मैले भनेको हो त्यसो भनेको हो, त्यो छेउको खुट्टाको छेउको तानेर झारिदिनु न, त्यो तपाईँको अगाडिको क्या। हो त्यो छिटो हुन्छ क्या यसो आइपुग्यो त यार। हो त्यसरी छिटो हुन्छ कि झ्याम्पलले त अब समात्दैन नि, माथिको चाहिँ झर्न सक्छ है झ्याप्पै।
अब माथिबाट त झम्पलले दियो भने जान्छ, अब माथिबाट झम्पलले दिने भने जान्छ।
होइन हो त्यो निकाल्नु निकाल्नु। प्रसाद सर कम चलाएको छ, तर्किहाल्छ नि अब त्यति त्यो त के होइन साथी हो, मुखैमा आइसकेको मुखा त तर्किनुपर्छ नि, त्यो माथिबाट आउँदा त अघि झरेर तल कल्टी हानिसक्छ।
अघि कल्टी हानिसक्छ नि।
हामी सबै रमितै छौँ यहाँ। होइन त्यो
बा बा बा
ए यो सकिँदा ओर्दा मासतिर लेभल आउँछ कि छोडिदिनुहोस् क्या, यति पुग्यो अब।
लु हामीले यहाँ लगभग लगभग ए लाग्छ यता यता लाग्छ है।
ओ माथिबाट झरेर ढाडमा खप्पै हुन्छ है।
अरूको ढाड फेरि गयो भने त
भरे त घोप्टेको घोप्टे गला।
हामी पूजा फेरि किन गएको?
एकछिन पूजा
ए पूजा त डह्रो छ नि त, तर पूजाको आज पूजा मात्रै आएछ, प्रकाश आएन। ए दाजुबहिनी मात्रै साँच्ची।
कस्तो बिर्सेको?
अब पूजा प्रकाश नभएकोले म भएकोमा आएछ।
तपाईँहरूले देखिहाल्नुभयो हाम्रो श्रमदानका कामहरू के कस्ता भयो भन्ने बारेमा। फेरि अर्को दिन पनि हामी विष्णु पादुका जाने बाटोमा नै हामी त्यो ग्याबियन बक्स गर्नेछौँ। र यति बेला चाहिँ भने म यहाँ आइसकेको छु माथि डाँडामा, विजयपुर डाँडामा, र त्यहाँबाट चाहिँ धरान हेर्दाखेरि यस्तो देखिन्छ। र यति बेला चाहिँ हिजो बेलुकी पानी परेको थियो र त्यो हिजो बेलुकी पानी परेको कारणले गर्दाखेरि हाम्रो मुहानमा फेरि तलमाथि भएको हुनसक्छ हाम्रो पाइपहरू। त्यसका लागि मैले आज बिहानै चाहिँ साथीहरूलाई पठाइसकेको छु। त्यहाँ हाम्रो पाइपहरू बिगारेको हुनसक्छ, तलतिर माथितिर भइदिएको हुनसक्छ र बालुवाहरू पसेको हुनसक्छ, माटोहरू पसेको हुनसक्छ। अब त्यस्तै हो, किनभने अब त्यो मुहानमा इन्टेकसम्म पानी ल्याउनको लागि त हामीले पाइप त उसमा नै खोलामै गाड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो इन्टेकसम्म आउने पाइपलाई क्षति बनाइरहेको हुन्छ। त्यसलाई हामीले यो घाम पानी भएको बेलामा डेली नै त्यसको सरसफाइदेखि लिएर डेली नै त्यसलाई चाहिँ केयर गरिराख्नुपर्ने हुन्छ। र अलिकति ठुलो पानी पर्ने बित्तिकै त्यहाँनिर समस्याहरू हुने हुनाले एकजनाले पनि गर्न अलिकति गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ म यति बेला लागिरहेको छु। हाम्रो साथीहरू माथि हुनुहुन्छ, के कसो गर्दै हुनुहुन्छ त हेर्नको लागि म जाँदैछु। तपाईँहरूले पुरा भिडियो हेर्नुहोस् है त, बाँकी रहेको भिडियो पनि। हिजो राति शिर चाहिँ निकै वर्षा भयो। त्यो शिर निकै वर्षा भएको कारणले गर्दाखेरि बाढी निकै आएछ यता। त्यसले गर्दा पनि समस्या यहाँनिर हुने नै भयो। त्यसका लागि हाम्रो साथीहरू अगाडि आएका छन्। हेरौँ के कसो गरिसक्नु भएको छ एकचोटि। पानी अझै पनि झरिरहेको छ। खोलियो पानी।
पाइपमा भरेर मरिकन तल झारेर
आमामा
खनेर निकालेको
नमस्कार भीम सर त भोकले गइसक्यो होला त यार। म त गइसक्नु होला तपाईँ त भनेर म त केही वास्तै नगरेर आएँ।
चर्को ढुङ्गो भरेर यी खनेर निकालेर तल।
आमामा है पुरै खनेर निकाल्नु भएछ। ल मेहनत गरेको हो। पानी लुकिङ भएको। हाम्रो भीम सर चाहिँ बिहान सबैभन्दा पहिले आउनुभएको, अनि उहाँ चाहिँ अहिलेसम्म खाना छैन, एउटा चाउचाउ खाँदै हुनुहुन्छ, जे होस् वाइ वाइ खाँदै हुनुहुन्छ। अब गाह्रो छ। यहाँ साथीहरूले यहाँ पाइप पुरै भित्रबाट निकालेर यहाँ गर्नुभएछ हाम्रो साथीहरूले। र हिजो शिर वर्षा निकै भयो। शिर वर्षा भएको कारणले गर्दाखेरि चाहिँ के अरे यो हाम्रो पाइप जो यहाँ इन्टेक तपाईँले देख्न सक्नुहुन्छ, यो इन्टेक हो। अब इन्टेकमा पानी कलेक्सन भएर मात्रै हाम्रो ठुलो पाइप लाइनमा जान्छ। यो इन्टेकसम्म आउनको लागि त हामीले के अरे पाइप त मुहान खोलैमा गाड्नुपर्ने छ, माथि रहेको छ। र अब बाढी आइसके पछाडि चाहिँ कचर मचर के के हुल्दिन्छ होइन, अनि फोहोरहरू हुल्दिन्छ र त्यो भएको कारणले गर्दाखेरि बालुवाहरू पनि भित्र पसिजान्छ। अब फिल्टर धेरै सानो सानो राख्यो भने पनि यहाँनिर त्यो भूगोल त्यस्तो छ, अलिकति ठुलो दुलो बनाएर फिल्टर हालेपछि अब त्यसबाट चाहिँ सामान्य सानो खालको गिटीहरू बालुवाहरू पसेर यो फेरि हाम्रो भूगोल यो पहिले यहाँ गइरहेको थियो, यो माथिबाट बाढी आएर धेरै यहाँ ढुङ्गाहरू थुप्रेर यो अग्लो भएपछि अब यो इन्टेक हाम्रो यहाँ छ। अनि यो अग्लो कटाएर ल्याउनु परेको हुनाले चाहिँ परबाट आएपछि यो अग्लो काट्दाखेरि यो मुनि चाहिँ बालुवाहरू जम्छ। त्यो कारणले गर्दा फेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो कि पाइप काट्नुपर्ने हुन्छ कि चाहिँ त्यसलाई उठाएर तल्लोपट्टि
आज हेर्नुहोस् उसको शिरमा धुम मेट्छ भरे राति कति खुल्ला आउनु हुँदा अलि आइबस्नुपर्छ क्या। खुल्ला आयो भने
बगाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो जहिले पनि यहाँ जाम हुन्छ। अनि यसलाई चाहिँ यहाँबाट थुतेर लगेर बाढीले यहाँ पुरेको थियो, त्यसलाई चाहिँ अब मेहनत गरेर खनेर निकालेर चाहिँ यता उँधो लगेर साथीहरूले तलबाट चाहिँ पानी ड्रेन गरे पछाडि पाइप खुलेर अनि फेरि पानी सञ्चालन भएको छ। अहिले एकछिनमा हामी माथितिर जान्छौँ र हेर्छौँ माथितिरको अवस्था के छ। र यो चाहिँ भालुखोला हो। यहाँबाट चाहिँ भनेको हात्तीसार क्याम्पसतिर लगायत तल तलतिर पनि पानीहरू लगिएको छ, संस्थाहरूतिर लगिएको छ भने हाम्रो पनि यता सानो एउटा मुहान छ र एउटा उता रहेको छ।
रिटर्न त्यो हावा लिने।
साथीहरू सबै भोकाइसकेका होलान्, तर अब के गर्ने, होइन त्यतै नर्मली त बाढी आएपछि यो इन्टेकसम्म जानको लागि यो मुहानहरू बिगार्छ, त्यसले गर्दा यसलाई चाहिँ डेली नै हामीले हेर्नुपर्ने हुन्छ यो चिजलाई चाहिँ। त्यसले गर्दाखेरि यहाँ हामी फेरि यो हाम्रो पानीको छ कलेक्सन गरेर त्यहाँनिर लगाउने कोसिस गर्नेछौँ।
पानी आइरहेको छ। यो चाहिँ हाम्रो इन्टेकतिर लगेको पानी यता हो। सानोतिनो बाढी आयो भने ठुलो ढुङ्गाहरूले रोकेर यता पठाउँछ भनेर यो ढुङ्गाहरू हामीले राखेका हौँ, ठुल्ठुला ढुङ्गाहरू। माथि पहाडतिर फेरि पनि धुम्म भइरहेछ, पानी पर्ने जस्तो देखिँदैछ, सायद फेरि पर्छ पनि होला। यो साइडतिर हेर्नु त एकदम अँध्यारो भइरहेछ। त्यता पानी परेको खण्डमा यतातिर फेरि आउँछ र हाम्रो पानी खतरनाक तरिकाले बगिरहेको छ।
ठ्याप्पै पारेको नि त, ठिकै छ त। यता गरेर पो धेरै बाटो गएन, उहाँ भने भरिन्थ्यो नि त।
चलाउनु हुँदैन कि ठ्याप्पै थुन्ने मुनि माटोले ठ्याप्पै थुन्ने छ।
ठ्याप्पै ठ्याप्पै पारेर लिएर
मुनि यहाँ भरि भएको होला नि त, यता फेरि
छैन, तान्दैछ नि, तान्दैछ नि।
तान्दैछ हो, त्यहाँ कोट्याउनु थाल्नु नि त त्यसो भए।
हो अब यहाँ मात्रै झ्याप्पै थुन्छौँ है,
मजाले माटो हालेर तानेको।
पानी जे होस् माथि माथि कुदैछ है।
तान्दैछ, तिरपल छिरेको छ।
ठिक भयो त, यो तिर्पल थिएको त राम्रो त खै।
अब एकछिन एकछिन चालिराखौँ न, एकछिन चालिराखौँ, यो हटाउनु तान्ने, एकछिन चालिराखौँ।
तेरिका पाएको नि
ए सिस्टमेटिक भएछ।
माटो त यसले जाम दिँदै दिएन त।
ए
यताको हावाले त्यो एकछिन चालेर यता भर्नु थालौँ अनि गरौँ न।
अरे
यो बालुवा फाल्नु।
यहाँ त सबै थुनेर त थुने
यो ढुङ्गा उता लाउँ त दाइ, यो बालुवा हो त्यो ढुङ्गा अनि फाल्नु त्यो उतो उतो झ्यास ल्याउनु त दाइ, त्यो झ्याससँग लगाइदिउँ बालुवा।
रजत भयो।
यहाँ त सिस्टमेटिक तपाईँले बुझेरै बनाए जस्तो भएछ है।
यो पानी कस्तो यहाँ पर भएन, तानेन, बनाएको भएन। अनि फेरि कोदाले
अलिक तलदेखि लाऊँ न।
यता त्यो बोरा लगाउनु यता भएको माटो भरियो। यो माटो छ, पुरा माटो छ यहाँ।
माटो लाउनु।
झ्यास जुस उ त परको झ्यास छ नि, ऊ त त्यो तपाईँहरूले नि लिएको होला हो त्यस्तो।
यो त झ्यास बिछ्याउनु त अनि बालुवा लगाइदियो।
मुनि तेर्सा चाहिँ राख्नु नि दाजु, तेर्सा राख्नु
उता उता झ्यास पनि लगाइदियो।
यो झ्यास नलाउनु, झ्यास त्यस्तो
झ्यासमा त यहाँ यसमा पानी डुल्दो रहेछ।
हुँदैन, त्यो सबै हराउँछ।
यता यता चाहिँ
र त्यहाँ माटो थाम्नको लागि क्या,
यो झ्यासको झ्यास झ्यास चाहिँ पानी डुल्दो रहेछ।
यो दुलोमा चाहिँ झ्याप्पै लाउनु त त्यो भोलि भयो
त्यो बगाइहाल्छ नि।
अलिक त्यो माथिल्लो रोडामा लाऊँ न।
लाग्दैन, लाग्दैन, लाउनु जान्दैन।
हो त्यो बगाएको बगाएछ।
ओढाएर बसेको जस्तो बगाउँछ पछि सबै पानी।
कस्तो सफा कति राम्रो छ पानी है, कञ्चन पानी। त सरर बगिरहेछ पानी।
बादल उडेर आकाशमा साउनलाई भेट्ने खुसीमा, बादल उडेर आकाशमा साउनलाई भेट्ने खुसीमा।
त्यहाँ भन्दा माथिबाट छेक्नुपर्छ।
यसलाई छेक्ने भनेको नि कुरा बुझ्नु हो, यसलाई छेक्ने भनेको यहाँबाट हो क्या, यहाँबाट छेक्नुपर्छ।
पानी
त्यो त अलिअलि सोझ्याउनु मात्रै हो, त्यहाँ बालुवाहरू रह्यो भने पछि सुक्दाखेरि लान सजिलो होस् भनेर।
अब घटीको त गर्नु त टक्कै त तान्दैन नि, ठुलो छ।
तर त्यो अझै आवाज नआउनु पर्ने होइन, आवाज नआउने गरी चाहिँ हुनुपर्ने।
हजुर,
अहिले त्यसको काम पुगिसक्यो। अब यो घट्दाखेरि फेरि आफै तान्दैन।
घटेपछि ट्याक्क
घटेपछि चाहिँ दाइले फेरि ट्याक्क बनाउनुहुन्छ।
अहिले सब रेडी छ, पानी मात्रै छेक्ने त हो।
भोलि ट्याक्क सोझाइदिने मात्रै हो क्या। अहिले चाहिँ यहाँ बालुवा छ, यहाँ गाई कहाँ छ, बाख्रा बढी हुन्छ।
यहाँ सबै यहाँ गोरु देखेर होला।
छेक्नु पर्दैन अहिले।
ल अब हाम्रो यो पाइपहरूमा सञ्चालन गरौँ। अब हेर्दै हामी एउटा झर्नेछौँ। तपाईँले देखिरहनु हाल्नुभयो कति धेरै पानी छ कि आज। त्यहाँनिर हाम्रो एउटा जरुवा मुहान छ, त्योतर्फ जाउँ है त। यहाँ हाम्रो जरुवा यता माथि चिसो छ पानी खानको लागि, त पानी खाउँ है त। सरल यो चाहिँ जरुवा यहाँ माथिबाट उम्केको रहेछ, यतातिरबाट निस्केको रहेछ है पानी त।
यसको मुहानै यही। तर यहाँकोहरूले नजानेको क्या, यहाँ सिमली ल्याएर रोप्नु।
ल त यो पानी यहीँबाट निक्लेको।
फेरि यो अरू सबै ठाउँमा सुक्छ नि, त्यतिखेर सुक्दैन। यो ठुलो पनि हुँदैन, यतिकै हो।
त्यो है
भोलि पर्सि बर्खामा यो भोलि पनि हुँदैन, यत्तिकै।
यतातिर छैन होइन सुकेको।
अँ छैन, यहीँनिर निस्किन्छ, यहीँ निस्किन्छ यस्तो।
ए यतिमा निस्किन्छ, यो यतिमा निस्किन्छ। कस्तो राम्रो।
यहाँ ठ्याक्कै सिमलीहरू ल्याएर रोपेर बिरुवाहरू लगाउँदा राम्रो हुन्छ नि।
यता छैन सुक्खा, यता नि सुक्खा, माथि नै सुक्खा।
यसको यो पाइप छ नि, ऊ यहाँ माथि खोल्छ, यो खोल्छ, यहाँ माथि पानी छ, यो पाइप यो तान्दैछ।
ए माथि है, त्यहाँ माथि ट्याक्क भएर नि त्यसको मुनि पनि प्रकृति पनि कस्तो हुन्छ है।
त्यसको यो माथिको आएको हो क्या यो
एकैचोटि भ्वात्तै तल खोलामा ननिस्केको, माथि डाँडामा, त्यहाँबाट यहाँनिर चिसो छ पानी।
चिसो, अलिकति पनि घटेको हुँदैन।
बर्खामा पनि यत्रै यो, हिउँदमा पनि प्रायः यत्रै हुन्छ है।
यतै जहिले पनि। त्यही भएर त यस्तो मुहानहरू भेट्यो भए चाहिँ हाम्रो यस्तो दामी हुने कि धरेको यस्तो। यसलाई त ठ्याक्कै इन्टेन्सन बनायो यस्तो यहाँतिर ठ्याक्क, अनि एउटा पाइपमा उयो गरेर दामी हुन्छ क्या। उनीहरू पसपसी छ त, त्यो एकदम हाकार छैन नि त, यो कन्टिन्यू जाने हो। कन्टिन्यू गएपछि उनीहरूलाई त्यो कहिले सुक्ने कहिले घट्ने भन्ने टेन्सन छैन क्या। त्यही भएर यो खाइन्छ नि, यो तरकारी मिठो हुन्छ। एउटा फुस्रो झुस भएको हुन्छ, त्यो खाइँदैन।
अनि यो तरकारी हुने हो र
यो तरकारी खाने खालको चिल्लो यस्तो यस्तो टिप्ने होइन है, यसरी अनि लगेर खाने।
के भन्छ?
कुलोको निङ्गुरो भन्छ नि यही हो। यसरी यसरी अब एक दुई दिनमा यो पानी पऱ्यो नि,
थुप्रो छ त यो।
डाँडालाई फुकिँदैछ हौ।
पोकाएको पहिला बनाउनु,
पर ह्याङ्गिङ गरेर आउने, अनि यहाँ आएर मजाले ठ्याक्क ह्याङ्गिङ गर्ने, माथि निकाल्ने गर्नुपर्छ क्या।
पोकाएको त पहिला हेर्न लाउनुपर्छ।
यो पानी मारेको पानी हल्का हुन्छ नि, पानी नमारेको
यो 2 इन्ची 3 2 इन्ची पानी जाँदैछ। अब यो भएन, यो त कहाँदेखि छिर्दैछ यो त।
पोकाएको त यता पानी परेर हुँदैन। अब
आउँछ नि
अब यो चाहिँ भोलि सुकेर यतातिर पानी भयो भने मुहान फेरि फेरेर ट्याक्क यो पानी मारेर
ल हाम्रो सरहरूले चाहिँ यहाँ यसरी यो पाइपलाई किनारा गर्दै हुनुहुन्छ। यहाँ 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 ल यसलाई पर पहिरोले पुर्याएको थियो, त्यसलाई चाहिँ खनेर खनेर निकाल्नु भएको हो ढुङ्गामाथि ट्याक्कै, इनकेस बाढी आएको खण्डमा पनि यसलाई नबिगारोस् भन्नका लागि। अहिले त पर्दैन होला,
पाइप ट्याक्कै जाने माथि।
भरि भयो भने त यता निस्किने, पुरा भरि भयो भने निस्किँदैन नि त।
फोर्स चाहिँ पुरा रहेछ है। ए अँ
त्यो त थोरै भयो भने त हावा पुरा भरि छ क्या, यत्रो कामले त पुरा भरि छ।
पाइप नहुँदा त्यहाँ
ऊ त्यहाँ माथिको टाल्दै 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 आयो कि म
पुरै तामिरहेको छ, त्यो त्यहाँ टाल्नुपर्छ नभए त।
हावा निस्केर टाल्दै यहाँ उम्लिँदैछ माथि।
ल फुल फेजमा आइरहेछ।
यहाँ भेक्रा मेक्राहरू त्यो खोली पठाऊँ है।
यो चाहिँ लगभग लगभग अब हाम्रो पानीले बिगारिरहन्छ, त्यसले गर्दा पनि यसलाई हेरिराख्नुपर्ने हुन्छ। यो पाइप पहिरोले यहाँ पुर्याएको थियो, बिहान यो सबै खनेर
यो खोलिदेऊ न त्यो त भ्याक्रा
उता बन्द गर न, यो भरेर सबै झर्छ।
निकालिदिएको।
उयो छोक्रा सबै उतासम्म झरिहाल्छ।
खै
यो त झर्नु झर्नु मुनि बालुवा पनि एकछिन सो हुनुपर्छ होला हौ।
अहिले चाहिँ हामीले यसलाई अलिकति वास आउट गरिदिएको अवस्था। त्यहाँ त्यत्रो यतापट्टि पनि त्यत्रो झर्दैछ पानी त। यसलाई वास आउटको लागि यहाँबाट र उताबाट होइन खोलै छ यसो पानी त यार। इन्टेक सफा गरिदिएको अवस्था छ अहिले। पानी त ठुलै देखिन्छ त आम्मामा।
खोला छैन, खोला खोला 140 पाइप।
ओहो भयो होला, अब खोलिदिउँ।
2 फुट डुबेको
डुबेको छ नि पानी त है। बा बा बा,
यत्रो पानी नछुटेको है।
अब त्यहाँबाट त एकचोटि त डर जाँदो होइन,
झन् छिटो जाने।
झर्न थाल्यो।
यो चाहिँ बाह्रै काल आउनु पर्ने है। यो बाह्रै काल आयो भने त धरानको त गाँठा कस्तो होला, मान्छेहरूलाई कस्तो होला।
यति पानी बाह्र गाला आयो भने त दुःखै होला नि।
अर्धको 12 काल आयो भने
द्वारकामा पुगे जस्तै।
यसलाई कति फाइन पर्छ पर्छ।
यताबाट यो धरानको हाम्रो 15 नम्बर
यो फेरि ओइलानी छ नि, फेरि यो नम्बर होइन नि, त्यहाँ तल कहाँदेखि पो ओइलानी छ यता होइन, अनि फेरि यहाँ कतादेखि भेट्छ यता, त्यस्तै छड्के छड्के छ
एरिया हो। यो झन्डा पार्क यता छ।
त्यसो।
अहिलेको अवस्था यस्तो छ।
यो सबै ओइलानी हुँदो रहेछ पर त्यो उसम्म